आहा, कस्तो हरियाली रहेछ लु हेर्नु त। हामी एसएलसी दिँदाखेरि चाहिँ ऊ त्यहाँ हो लास्ट हाम्रो क्लास 10 चाहिँ उयो ऊ सर के अरे भीम सर देखियो, भीम सर।
उहाँनिर लास्ट थियो होइन? को छ?
हामी त केटा हुँदैछ।
नमस्कार ल, ढोगेँ है सर।
नमस्ते नमस्ते।
ल
ल दिने नाचेको अहिले झलझली आइरहेको रहेछ।
नमस्कार। यता यहीँ हुनुहुन्छ?
झलझली आउँछ है, तर नाटकपट्टि नाचेँ म होइन। ज्योति बुढी भइछन्,
बुढी भएछ।
अग्रवालै जस्तो पो देख्यो त साँच्चै यार। ल है ल, नमस्कार नमस्कार सम्पूर्णमा।
अनि लाइभमा हो रे।
लाइभमा होइन भ्लगमा। हेलो चन्द्र, यहाँ सर जाने अरे, पहिला सरसँग एउटा फोटो खिचिहालौँ त।
हो र।
सरले अफर गरिसकेपछि चिया नखाइकन नजाने भन्ने कुरो भएर चाहिँ यहाँ। कमल साथी, यहाँनिर तिम्रो पार्टी यहाँ चल्दैछ, त्यो बिल यहाँनिर छिटो पठाइहाल त। ओए एकचोटि रोक न यार, छुट्टिने बेलामा यार, अब फेरि कहिले भेट हुने हो?
ए यहाँ भ्लग आइरहेछ, आइज त। ब्याग नै के खोताल्छ खोताल्छ।
Hello guys, welcome to my new vlog. आज चाहिँ म केर्खासम्मको यात्रामा छु। सो किन भन्दाखेरि चाहिँ हाम्रो 2062/63 को एसएलसी दिने जो जो हुनुहुन्थ्यो हाम्रो, मतलब हाम्रो स्कुलको ब्याच 62/63को होइन। सो उहाँहरूसँग चाहिँ हाम्रो एउटा के अरे सानो भेटघाट कार्यक्रम रहेको छ होइन। धेरै वर्षपछि साथीहरूसँग, आफ्नो ब्याचमेटहरूसँग चाहिँ भेट्न जान लागिरहेको छु होइन। सो कोही साथीहरूसँग चाहिँ कहिले कहिले भेट भइरहेछ एक डेढ वर्षको अन्तरालमा होइन। कोही साथीहरूसँग चाहिँ लगभग भेट नभएको भनेको तपाईँको 62/63 पछि भेट भएको छैन क्या, जो एसएलसी हाम्रो सकिएपछि भेटै भएको छैन क्या। भनेको लगभग 20 वर्षको अन्तरालपछि भेट्न गइरहेको छु होइन। I am so excited to meet them. अनि जस एकदमै खुसी लागिरहेछ यो भेट्ने प्लान बनाउने हाम्रो साथी होइन ज्योति रेखाहरूलाई विशेष धन्यवाद यो चाहिँ नि के अरे प्लान बनाउनको लागि होइन। सो जति पनि आउनुहुन्छ, जो जो आउनुहुन्छ उहाँहरूसँग हामी भेटघाट गर्नेछौँ, रमाइलो गर्नेछौँ, गफ गर्नेछौँ, हाम्रो पुराना दिनहरू याद गर्नेछौँ होइन। So let's start today's vlog. हक गर यार छुट्टिने बेलामा यार, ओए रोउ न यार अलिकति त यार। लगाइ चट्टसँगले अहिले चाहिँ म बस चढेर केर्खातिर लागिसकेँ होइन। पुराना साथीभाइहरूसँग भेट्ने उत्साह उमङ्गहरू मनभरि मुटुभरि साँचेर है। आइपुग्यो होला नि, भित्र होला नि, मलाई अघि फोन गरेको थिएँ। ल गाइस फाइनल्ली आइपुगेँ म चाहिँ होइन। अरू चाहिँ अघि नै आइपुग्नु भयो होला। श्री मदन आश्रित स्मृति बहुमुखी क्याम्पस है। पहिला हाम्रो चाहिँ ऊ थियो, हामी पढ्दा श्री शहीद धर्मभक्त माध्यमिक विद्यालय थियो। अहिले चाहिँ मदन आश्रित, त्यो चाहिँ कहिलेदेखि त्यो चाहिँ थाहा छैन मलाई पनि एक्चुअल होइन। सो अनि अरू साथीहरू चाहिँ अगाडि नै आइपुगेर अघि मलाई कल गरेको थियो, भित्रै होला नि यहाँ हाम्रो। लु जाउँ। अनि हामी पनि भर्खर आइपुग्यौँ।
नआउने हाम्रोतिर होइन।
को हो हाम्रै ब्याचमेटहरू? ए आहा, कस्तो हरियाली रहेछ लु हेर्नु त।
ए हो,
ए पुरानो हाम्रो त्यता बस्यौँ न हामी, म चाहिँ बसिनँ।
यता तिमी बसेन होला
होइन बसेको उता उयो क्लासमा के अरे कति
होइन?
होइन, एकचोटि यहाँदेखि त्यहाँ सारेको थियो क्या, त्यहाँ सारेको थियो। अनि यहाँदेखि ऊ त्यहाँनिर हामी एसएलसी दिँदाखेरि चाहिँ ऊ त्यहाँ हो लास्ट हाम्रो क्लास 10 चाहिँ उयो
उहाँनिर लास्ट थियो होइन? सुरुमा उता परेको थियो है, ए ऊ पर होइन?
ऊ पर, तर त्यो बिल्डिङ होइन नि, त्योभन्दा पछाडिको ऊ त थोत्रै टिन भएको चाहिँ हो।
ए पछाडिको झन्। अनि त्यहाँदेखि यहाँ बस्यो हामी।
त्यहाँ थियौँ नाइनमा, होइन यहाँ बसिनौँ,
यहाँ पनि एउटा बिल्डिङ थियो, यहाँ यस्तो तेर्सो, तिमी त्यो थिएन होला, म भर्खर भर्खर आउँदाखेरि चाहिँ यहाँ थियो क्या यस्तो तेर्सो।
यहाँ थियो खोइ। यहाँ म हुँदा त यहाँ त ऊ थियो, नर्सरी थियो।
नर्सरी होइन हौ, नर्सरी पनि थियो।
नर्सरी थियो, कल थियो यहाँनिर कहाँनिर।
ए कता कुन साइडमा हो? यहाँ स्कुल थियो
ए होइन कि ऊ त्यहाँ चाहिँ थियो होला, म चाहिँ उतै बिल्डिङ मात्रै थियो, उतै के अरे ऊ मात्रै थियो जस्तो लाग्छ।
होइन नि, यता कहाँ थियो एउटा, यहाँ बिचमा थियो, तिमी त्यतिखेर आएकै थिएन।
बिर्सेछु म, प्रायः बिर्सिन्छु नि त।
तिमी आएकै थिएन। म त्यतिखेर को थियो भने भेलु चिन्छौ नि, भेलु पढ्थ्यो, मभन्दा एक ब्याच दुई ब्याच सिनियर थियो होइन, भेलु थियो।
अँ भेलु।
अनि एउटा के हो त्यसको नाम, एउटा केटी छ, हामी चाहिँ बुच्ची बुच्ची भन्ने त्यसमा चाहिँ हो त्यो त्यतिखेरको हो कि। कहाँ छ यो त त्यसो भने
कस्तो हरियाली, कस्तो रहरै लाग्दो हरियाली पो रहेछ त। यता आउनुभएको छ अरे हो हाम्रो साथीहरू, त्यहाँ अघिको भाइले भन्दै हुन्थ्यो होइन। के हो सरप्राइज दिन आँटे क्या हो हाम्रा साथीभाइहरूले यार। हेलो गाइज, कसरी कराउँछ सर? सबै हाम्रै सरहरू। ऊ सर के अरे भीम सर देखियो, भीम सर हामीलाई ट्युसन पढाउने
को छ? भीम सर, भीम सर चाहिँ बोलाउनु। भीम सर भन्नु, भीम सर हो
भीम सरै हो त। सर
हो
आउँदैछु।
भीम सर हो।
अँ हौ, कस्तो तर हाम्रो साथीहरू चाहिँ यता छन् भनेर भन्दै थियो त्यो भाइले होइन, भाइकै दाइ यता सुनसान छ, बा उता गयो कि अफिसतिर।
म देख्दिनँ नि त, चस्मा लगाएको। यहाँ यता छैन कि आज सुनसान कि।
बुढो भयो नि त सर, अब त बुढो भयो।
बुढो भयो, हामी त केटा हुँदैछ।
ल सर, ल ढोगेँ है सर, ल
नमस्ते नमस्ते, ल ल ठिक छ, एकदम ठिक छ।
नमस्कार। अनि के छ सर अहिले यहीँ, अहिले पनि यतै यहीँ हुनुहुन्छ?
दिने नाचेको अहिले झलझली आइराखेको रहेछ टिकुली है
जलजले आउँछ होइन। हाम्रो एक मात्र फेभरेट सर उहाँ चाहिँ
यो बिर्स्यौ?
कहाँ बिर्सिनु सर, कहाँ डान्स गरेको हेर्नु भएको थियो गीतमा चाहिँ?
कस्तो राम्रो नाच्थ्यो नि। अनि यी स्कुलमा नाचेको होइन, उता
नाचेको।
ए
कम्पिटिसनमा गएर कति राम्रो राम्रो नाचेको होइन।
अनि हामी नाचे, म नाचेको चाहिँ बिर्सिनु भयो
हेलो हेलो,
तिमी नि नाच्थ्यौ नाच्न त।
तर नाटकपट्टि नाचेँ म होइन।
अँ, के भएर
सन्चै हुनुहुन्छ?
के छ कतिखेर हो?
अलिक बिरामी छौ कि के हो?
होइन सर, यस्तै हजुर।
यस्तै हो।
हेलो ज्योति।
ए ल, हाम्रो सुरेश यहाँ पुराना विद्यार्थीहरू हाम्रा यहाँ भेट भएछन्, खुसी लागेको थियो।
मान्छे कति ढिलो भइछ नि है।
होइन सल्लाह गरेरै आएको।
त्यही त नानी, आज भेटौँ न त भनेर।
ज्योति त्यस्ती थिइन्, यस्ती भएछिन् नचिनिने।
के छ हौ खबर?
अँ ज्योति बुढी भइछिन्।
ठिक छ। बुढी भएछ।
ओए विमल, म त होइन होला भने उसले त
अनुहार हेर नि त।
झन्।
के छ
म त अग्रवाल भइसक्यो अनि।
साँच्चै हो? ल ल ल।
अग्रवालै जस्तो पो देख्यो त साँच्चै यार,
उनलाई त चिन्दैनौ झन्डै,
अन्त नि एक्लै भेट्नु त कहाँ चिन्नु?
नचिने रहेछौँ।
सबभन्दा खाइलाग्दा उनै छन्,
फेसबुकै चलाउँदिनँ, खालि के अरे मेसेन्जरमा त्यो नचाहिने चाहिने सेयर गरेर पठाएको पठाइ पठाइ अनि फेसबुकै डिएक्टिभ गरेर राखिदियो ल त।
ओहो हेलो, के छ?
म सिलिम भएको नि।
वर्ष भइदियो हात मिलाउँदै हेरौँ।
साउजी नै भइरहेछन्।
ल है ल, नमस्कार नमस्कार सम्पूर्णमा।
अनि लाइभमा हो रेखा,
हजुर हजुर,
लाइभमा होइन भ्लगमा।
सम्झनासँग झन् कति वर्ष भयो हौ भेटघाट नभएको।
हेलो चन्द्र,
हो र? होइन न त। के हो उनीहरूसँग चाहिँ दुईजना चाहिँ भेटघाट भएको थियो है।
अब ह्यान्डसेक त गर्नु पर्ला नि होइन। नमस्ते, के छ रेखा?
फोटो खिचेर जाने हो।
अँ ल
के छ होला नि त।
ल फोटो खिचौँ यहाँ त सरसँग। सर जाने अरे
ल ल, कुन बेन्च जाने अरे?
हामी
यहाँ, सर जाने अरे। पहिला सरसँग एउटा फोटो खिचिहालौँ त।
फोटो खिचौँ न सरसँग हुन्छ अरे।
को को सर?
एउटा बहिनी।
सरहरू अब के के भन्छ, के हो लोकेन्द्र साथी?
प्रवीण बस्ती भन्दै चिनायो कि
कति छिटो चेन्ज हाने यार है, कति छिटो चेन्ज हान्दै यार।
कमिसन कुनमा कति आउँछ भन्दै व्यापारीलाई त
तिम्रो मलाई थाहा छ त्यो कुरा चाहिँ।
के थाहा छ र?
हाम्रो एउटा योभन्दा अगाडि एउटा ऊ भएको थियो क्या सिक्वेन्स।
अस्ति स्कुटरमा जाँदै गरेको थिएँ होइन, मै हो नि बोलाउने फेरि स्कुटरमा कुद्दै गर्दाखेरि
ग्रुपमा थियो त नि, रिप्लाई पनि नगरेको। कसलाई?
तिमीलाई अनामिका के छ खबर भनेर स्कुटरमा कुद्दै थिएँ, चिन्दा पनि चिन्दैन हौ फेरि, हामीले परैबाट चिन्यो,
ए अँ हो त, तिमीले त नि। अँ चेन्ज भएको छ अनि फेरि
अनि कहाँ बस्नु
मैले चिनेर बोलाएँ नि स्कुटरमा कुदेको थियौँ तिमी।
अहिले? बसौँला न पहिला यहाँ यसो
अनि भरे अनि म विमल भन्दाखेरि ए अनामिका त जस्तो हो।
हेरौँ न। क्लासरुम सबै हेरिसकेको?
को म क्लासरुम त हेरेन, बन्द छ, अफिसमा चाहिँ गएको।
अघि आउनेहरूले क्लासरुम हेरिसकेको? हामी बसेको कोठा ऊ त्यो
हामी बसेको कोठा अफिस के छ?
लास्ट 10 बसेको थाहा छ नि?
यो वल्लो कोठा होइन,
हे यो होइन, पल्लो बिल्डिङ चाहिँ हौ
तपाईँहरू उता पढ्नुभयो, हाम्रो
अहिले। अनि हामी एउटै सेक्सन होइन त अहिले?
होइन। तपाईँ ए पढ्नुभएको, बी पढ्नुभएको?
तिमी म अनामिका कमल, ए कमल चाहिँ बीमा थियो,
विमल
अर्को को थियो? विमल पनि हाम्रै सेक्सनमा थियो। ओए विमल हाम्रै सेक्सन होइन, एमा होइन, एमा थियो होइन 10मा?
यो भाइ लोकु पनि हाम्रै सेक्सन एमा पढेको, ज्योति पनि एमै।
खोइ हेर मैले।
तिमी एमै थियौ क्या?
पढ्दा एमा पढेको होइन गाउँदेखि।
अँ लोकेन्द्र पनि एमै थियो क्या।
मैले केही याद छैन।
हाम्रो क्लास भनेको चाहिँ यही हो होइन। लास्ट टाइम चाहिँ होइन, पहिला सुरुमा आएर 9 चाहिँ ऊ परको बिल्डिङमा बसेको होइन, बिल्डिङ भन्दा पनि उयो होइन त्यहाँनिर मतलब ट्रस्ट त्यहाँ बसेको। पहिला त्यहाँ अलिकति हेरिहालौँ। अब यो हाम्रो साथीहरू त्यता जालान् जस्तो लागेन होइन। हामी क्लास 9 पढ्दाखेरि बसेको, थोरै अलिकति देखाइहालौँ। उता जाने ठाउँ त रहेनछ पो त, यतादेखि छ कि क्या हो, यता हेरी हेरौँ। यता पनि रहेनछ बे। ए 9 पढ्दाखेरि बसेको क्लासरुम देखाउनु पऱ्यो भनेर त जस यही हो होइन। यता वल्लो छेउमा बसेको, यो टिनको ट्रस्टमा वल्लो छेउमा बसेको 9 पढ्दा देखाउनु पऱ्यो भनेर त ब्लक पो रहेछ सब। अनि 10मा पढ्दाखेरि चाहिँ यो क्लासरुममा पनि बसेको जस्तो लाग्छ। यो कुन चाहिँ क्लासरुममा पनि बसेको हो। 10मा पढ्दाखेरि दुई तिनवटा रुम सिफ्ट भएको थियो क्या हाम्रो। अनि ऊ परको त्यो जुन निलो टिन लगाएको त्यो यता छेउको रुम अथवा कुन चाहिँ रुममा पनि अलिक महिना अलिक समय त्यहाँ पनि सिफ्ट भएको थियौँ 10मा पढ्दा। अनि लास्टमा चाहिँ हाम्रो अफिस चाहिँ यो अहिले पनि अफिसै छ होला होइन, अफिस रुमै। अनि लास्ट टाइम चाहिँ हाम्रो क्लास 10 पढेको रुम त अहिले कम्प्युटर ल्याबोरेटरी भएछ गाइज होइन। लास्ट टाइम पढेको रुम चाहिँ यो, अहिले त कम्प्युटर ल्याब भएछ। जस यहाँनिर हाम्रो पुरानो के अरे ऊहरू पुरानो के अरे यादहरू चाहिँ यहाँनिर कैद भएर बसेका छन् होइन। यो क्लासरुममा हामीले लास्ट एसएलसी दिएको यही ऊबाट, मतलब त्यही क्लासरुमबाट चाहिँ हाम्रो ऊ भएको क्लास 10 सकेको। अनि के भन्छन् हौ यिनी,
नदेऊ न एउटा क्यामेरा चाहिँ भरे सेयर गरेर आउँछ। यो देऊ, कसको रहेछ यो?
कसको राम्रो हो त्यही चाहिँ।
म हामी पनि
आउन तिमी चाहिँ कति युट्युबमा
के छ दाइ खबर, सन्चै हुनुहुन्छ?
17 हो।
हाम्रो 13 हो, अलिक राम्रो आउँदैन त्यही होला।
ल धित मरुन्जेल खिचौँ है फोटा चाहिँ।
मेमोरी भयो।
अब आजदेखि उपरान्त भेट हुन्छ कि हुँदैन
हेलो, ल सुरेशकोमा लाइक सेयर कमेन्ट गरिदिनु होला।
परो।
युट्युबको च्यानलको नाम चाहिँ के रह्यो?
बिडिएस भ्लग भरे ग्रुपमा आउँछ ल,
ए ल
ल ल
भरे नभए पनि भोलि बिहानसम्म आइपुग्छ।
ए फास्ट फास्ट गरेर
फोटा चाहिँ खिच न, फोटा ल, फोटा फोटा।
योसँग मेरो एउटा फोटो खिच्दै
ल म लिएर आउँछु। म यो के छ हौ राजा, अब के गर्ने यस्तो अब
तिमीसँग त यार 20 वर्षपछि भेट भएको यार। आम्मा, आफ्टर एसएलसी होइन त? एसएलसी पछि हाम्रो भेट भएको थियो त? थिएन नि होइन? आम्मा, तिमी
यो र मेरो मात्र खिच्ने नि
सबै
जो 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 होइन, यिनीहरूसँग त पहिला नि भेट भएको, ज्योति र उसँग त।
बस्नु के अरे,
एउटा मेरो सिङ्गल खिचिदिनु
अनि
तपाईँ बस्नु बस्नु बस्नु, म खिचिदिन्छु भरेको त।
के साह्रो ठेल एकचोटि एकचोटि भयो सिङ्गल खिच्ने रे एकैछिन।
सिङ्गल खिच्ने एउटा
सिङ्गल चाहिँ किन खिचिराख्नु के?
यो माथि निकालेर एउटा मात्र
बल्ल बल्ल भेट भएको साथीहरूसँग फोटा खिच्नु छैन, सिङ्गल खिच्ने भन्छ। कसको?
न फेसबुकमा गरिदिनु।
कहिले मेरो बर्थडे भन्छ
सबैको खिच्ने हो, सबैको।
तेरो बर्थडे वैशाखमा, तर अन्तिम अन्तिममा त्यही दाजुले
कता उसको बल्ल बल्ल भेट भएको, यसको र मेरो मात्रै भन्छ, कस्तो खालको यार,
यसको र मेरो भन्दै मेरो अघि भेला भएर खिच है।
ए खिचिहाल्नु भरे म
सबैको खिच्ने हो। हुँदैन, म पनि खिच्छु।
त्यसको यसको बर्थडेमा राखिदिनलाई के यहाँ।
27 अरे हौ, 5 दिन उता ढिलो बनाइदियो।
अब जस वैशाखको अन्तिम अन्तिममा त
कहिले कहिले रहेछ बर्थडे? के खाना आउनु पर्ने?
बिर्तामा
25 गते आइज।
यही 25 गते बिर्तामोड पुग्नु पर्ने होला फेरि।
ल जाउँ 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 जाउँ।
अनि अब कहाँ गर्ने त अनि?
लु न, खोइ खिच्ने भनेको होइन फोटो?
खाता बिर्सेला।
लु एउटा खिचिदिनु,
विमलसँग मेरो एउटा खिच्दा त मेरै मोबाइलबाट खिच्नु पर्यो।
ओ विमललाई मात्रै, सम्झनाले विमललाई मात्रै बोलाइन् त अनि हामी चाहिँ साथी होइन,
सबैसँग खिच्छु नि म।
दुपट्टि उभो नि त ए विमल र म त अनि बच्चादेखि यो कहिले फर्स्ट हुन्थ्यो कहिले म फर्स्ट हुन्थेँ होइन विमल?
दुई क्लासबाट पढेको
कम्पिटिटर है।
अँ
समीर चाहिँ कहिले कतिदेखि आएर
समीर
समीर 8 के
कम्प्युटर
भोजपुरमा छ अहिले,
कतिमा आएको?
होइन, कतिदेखि आएर?
मलाई फोटो देखाइदियो न को हो समीर
8देखि हो।
ए
भनेको।
श्रेष्ठ हौ
म कहिले चाहिँ ऊ थर्ड
समीर श्रेष्ठ
भाइ त डक्टर भइसकेछ नि त।
भएको थियो है? ऊ केमा थर्ड भएको?
अहिले देखाउँछु।
तेरो
ल
कति क्लासमा थर्ड भएको? कति हो भने
अनि सिधा गरेर बस।
भोलिदेखि म जिम गएँ, टाइगर जिम,
9 महिनाभन्दा धेर भयो।
ए जुम्ला जुम्ला छिटो बस।
जिम जान पनि पर्दैन, जिम
टाइगर जिम चुप बस।
जम्ला गर्नुहुन्छ विमल।
त्यहाँ हाँस्दै गरेको कचाकुचुक कचाकुचुक पार्ने हो क्या, अनि त्यस्तै फोटोहरू राम्रो आउँछ। ल जाउँ यार। यस
प्रवीणलाई सोधेको कता पो छ त। ज्योति तेरो मेरो खिच मेरो मोबाइलमा।
खोइ सरहरूलाई गयौँ भन्नुपर्ने, यहाँ को को हुनुहुन्छ?
रेखासँग के खान्छ?
ऊ झन् भर्खर भर्खर आएको छ, ताजा ताजा छ। ओए हो भर्खर त हो नि,
भर्खरै पुरानो भइसक्यो, कति 5 महिना भयो नि म आएको।
तर यसलाई तिहारमा थोरै पैसा उयो गरेको परेको त यसलाई।
तिहारभन्दा अगाडि आएको यो।
तिहारमा नि त्यहाँ 2 लाख रुपियाँ परेको, एउटा स्कुटी परेको, तल 50,000 परेको, 5 लाख जति परेको उसलाई त।
कहाँ? ए हाउजीमा।
हाउजी खेला साउजी भन्थ्यो होइन,
आम्मामा,
हाउजी खेलेर यो साउजी भएर यत्रो भएको त ज्यान।
होइन जोसँग चाहिँ धेरै छ त्यहीलाई चाहिँ पर्नुपर्ने क्या यो हाउजी नि। म त्यही चाहिँ छक्क लाग्छ क्या।
मलाई हो है त अचम्म लाग्छ त।
यसो हामी नहुनेहरूलाई परे त हुन्थ्यो नि, यिनलाई परे भए ठिक्क हुन्थ्यो स्कुटर।
मलाई स्कुटी परेको भए हुन्थ्यो त होइन।
यहाँ
मलाई परेको भए चाहिँ ठिक्क हुन्थ्यो क्या स्कुटी, तर उसलाई पऱ्यो, उसको हेर न त्यहाँ ज्यान थाम्दैन स्कुटीले पनि।
त्यही भएर बाइकमा कुद्छु होइन।
टायर त डबल लगाएको छैनौ नि, टायर त डबल लगाएको छैनौ नि।
होइन मेरो डबलै हो, 220 को उयो।
ए ला, हाम्रो के पो सरको नाम त?
याम्ना
याम सरले त चिया खाएर जाऊ पो भन्नुहुन्छ त यार। होइन नखाम होला हौ नि, उता फेरि लोके
सरले भनेको चिया खाएर जानु अरे, ल त्यति सोध्नुभयो।
सर नरिसाउनु ल, हामी नखाने भयौँ।
त्यति पनि ठुलो कुरो हो।
अनि
होस् अब लोकेले बोलाएको बोलाइ छ।
चियामा भेट्दैन थियो, इरान वारले गर्दा भेटेको।
ए अब 4 वर्ष मात्रै छ। ए ल ल यार, त्यहाँ हाम्रो सरले चिया अफर गर्नुभयो, अनि चिया नखाइकन चाहिँ नजाने, सरले अफर गरिसकेपछि चिया नखाइकन नजाने भन्ने कुरो भएर चाहिँ यहाँ के अरे 5जनाले चाहिँ एक एक कप चिया खानुभयो होइन। अनि अब यता फेरि खासमा हामी यहाँ बाहिर बस्ने भनेर चाहिँ बाहिर निस्किँदै गरेको, तर त्यहाँनिर चाहिँ एकछिन अलमल भयो सरको अफरलाई चाहिँ नकार्न नसकेकोले गर्दाखेरि। अनि यता अघि नै लोकेन्द्र साथी चाहिँ यता गएर यहाँ होइन के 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 कफी सफी भन्दै होला कि के होला थाहा छैन होइन, लोकेन्द्र साथीले फोन गरेको गरेको छ। र अब हामी यता जाँदैछौँ, कहाँ जान्छौँ थाहा छैन। कुइनेटो कुइनेटो भन्दै थियो लोकेन्द्र साथीले, अब कुइनेटो भनेको कहाँ हो थाहा छैन। ए उति रहेछ कुइनेटो भनेको,
स्कुटी बनाउँछ
आइपुग्यो नि किन त
हामीलाई त अब।
यता अरे कुइनेटो। अब एकछिन चिल हानौँ न कुइनेटोमा, बाहिर त ओभर गर्मी भएको छ होइन। के हो, के के खाइसक्नु भयो कि नै?
साउजीले
साउजी
हामी त एकदम सबै बिरामी बिरामी रहेछौँ।
यहाँ एउटा राखिदिनु भयो।
खायो लेमन वाटर।
किन छुट्याएको
लु के भनेको, के भनेको
फ्रीको युट्युब
त्यसो भए त भइहाल्यो नि, यति अरू कोही छैन भने
यति नै हो।
तागती पानी खाउँ कति आनन्द हुँदो रहेछ।
साथीभाइहरू? ओ बिरामी हो तिमी? ए बिरामी हो तिमी?
को हो? होइन, जानुका चाहिँ मुनिको भइसकेको छ, यसो यसो अरू कुराहरू किन
के बिरामी के हो?
के खाने अरे?
के हो?
खाउन अलिअलि के के हुन्छ
सामान्य बिरामी सबै भइहाल्छ नि। अब
फेरि? के अरे के
बिएफसी बिमल फ्राई चिकन क्या?
खानुपर्ने?
कि खाने?
म नखाने।
त्यो पाउनलाई म फेरि किचनमा छिर्नुपर्छ क्या फेरि।
ए हो। अनि केएफसी के हो?
म त खतरा बनाउँछु नि त्यस्तो त।
कमल फ्राई चिकन हो।
केएफसी त्यो ब्रान्ड भयो क्या।
ठ्याक्कै कमल फ्राई चिकन भन्दाखेरि अहिले मलाई ठ्याक्कै याद आयो नि त, आज चाहिँ हाम्रो कमल साथीको बर्थडे पनि हो नि त।
अलिक यता सार।
दाजु 10 देखि 15 मिनट भएको छ।
कमल साथी ल हेर्नु यहाँ पाले पालो, ल ह्याप्पी बर्थडे। अरे कमल,
Happy birthday to you.
Kamal साथी ल ह्याप्पी बर्थडे टु you है। कमल साथी यहाँनिर तिम्रो पार्टी यहाँ चल्दैछ, त्यो बिल यहाँनिर छिटो पठाइहाल त।
थियो भने केक काटिदिने, अब छैन के होइन।
छैन हौ होइन? होइन, म यहाँ भिडियो पठाइदिइहाल्छु ल कमल साथीलाई।
होइन आउनु कति मन पर्दैन, नत्र छोडिदिने थियो होला कि।
खाऊ न खाऊ, नलजाइ खाऊ न यार। 20 अनि दुबईमा यही होला नि त होइन साथी? के के हो?
यहाँ बस्दा चाहिँ व्यापार गरेको गरेछ, यहाँ फेरि आरपिएम दिएको।
उता व्यापारीले फोनबाटै व्यापार गरिसकेको छ।
व्यापारीले यहाँ बसेर आरपिएम दिन्छको
सेलिन्छ, खाँदै गर्दा हुन्छ, नलजाइकन।
यो म त बिगार गरेर नहेर्छु नि त।
ए खाँदै गर न सेलिन्छ। हाम्रो कति बेला आउँछ? अनि उहाँलाई भनेको एउटा मात्रै आएछ कि।
तले 11-12 मात्रै पढेको यहाँ।
नाइनमा हो त।
अब एक प्लेट थप विमल त यसलाई त दुई दुई भनिदिन्छ नि सबै त्यो। जमिला जमिन्छ भनेको होइन अघि ममले
विमल अति भनिन्छ अनि। हौ
विमलको अघि होइन पेट त्यत्रो छ भनेको अघि फोटो खिच्ने
यता चाहिँ आउन भनेको। म नखाने, म नखाने।
दुई खालके छ, फाल्टो फाल्टो हो।
ओ अगाउँछ यतिले?
दाजु 10-15 मिनट भोलि जाँदा हुँदैन?
पहिला पहिला हामी भर्खर
त्यही भएर किन डिफ्रेन्स छ भन्दै सोध्दैछु त्यही त भेज हो। चाउमिन नखाएको कति भयो।
पहिला पहिला हाम्रो के हुन्थ्यो खाजा भन्न त भक्का र चटपटे होइन। अब अहिले हेर्नु त समय परिवर्तनसँगै।
पिरो खुर्सानी हालेको चटपटे खान्छौ?
हजुर?
तिमीले पिरो खुर्सानी थपेको तिमी भेज
अँ मैले खाइनँ त्यस्तो त।
मेरो हो नि।
समय परिवर्तनसँगै अहिले चाहिँ मोमो र थुक्पा।
3 रुपियाँको चटपटे खान्थ्यौँ हामीले। अहिले त 50को पनि यति आउँदो रहेछ है।
दुई तिन। ए
कहिले देखाएको त्यो एउटा व्हाइट टी सर्टको चाहिँ कति चाहिँ दाम?
भक्का 2 रुपियाँ थियो होइन कि कति पो? बिहान बिहान खाँदाखेरि भक्का 2 रुपियाँ थियो त्यस्तो लाग्यो। बिहान कोचिङ। अँ 2 रुपियाँ त थियो त अनि। अब अहिले त हेर चटपटे नै 40-50।
कलेज पढ्दा
विमल पनि पढेको एकदम राम्रो थियो। कति पढेको
सक्दैछ।
भर्खर पिएचडी सक्दै हो? केमा?
मैले त्यही हो, दुइटै हो सब्जेक्ट।
सब्जेक्ट चाहिँ केमा?
सब्जेक्ट दुइटै हो।
के के हो?
छोरा र छोरीमा।
छोरा र छोरी। तिम्रो के के अरे?
मेरो प्रसिद्ध र मन्जिल भन्ने सब्जेक्ट।
सब्जेक्टमा पिएचडी भइसकेको होइन? जतिको?
मेरो त सम्राट।
चन्द्राको?
सम्भव।
ओए, डबल पिएचडी।
त्यत्तिकै बिर्सिएछ।
ए एक मात्र पिएचडीलाई लास्टमा सोधौँ ल।
दुईटा उसको पिएचडी।
तिम्रो कतिवटा पिएचडी?
यसपालि एउटा पिएचडीले एसएलसी दियो।
आम्मा,
मेरो
अहिले एउटा पिएचडीले एससी दियो कि मेरो। मलाई त्यसो भए प्रब्लम एसएलसी।
अर्को पिएचडी चाहिँ भर्खर एलकेजी युकेजीमा।
ए डबल पिएचडी। तिम्रो कतिवटा पिएचडी?
मेरो दुईटा पिएचडी, एउटाले यसपालि 8मा गयो, अर्को चाहिँ एलकेजीबाट युकेजीमा, दुईटा सब्जेक्टमा। आर्यमन र
तपाईँको कतिवटा पिएचडी?
सबभन्दा ट्यालेन्टले पनि के चाहिँ गरे त हौ?
एउटा। 9 वर्ष भयो, के अरे 14 वर्ष भइसक्यो।
एउटा सिङ्गल पिएचडी। सिङ्गल पिएचडीमा म पनि सिङ्गल पिएचडी मात्रै पढेँ गाइज होइन। अब यहाँ हाम्रो रियल पिएचडीको चाहिँ हाम्रो त रियल पिएचडीको चाहिँ कतिवटा पिएचडी अरे? दुईवटा पिएचडी। सब्जेक्ट?
एउटा अशेष, एउटा स्पन्दन। अशेष स्पन्दन। स्पन्दन।
राम्रो रहेछ।
छोरीको नाम स्पन्दन।
छोरीको नाम अभिज्ञ, छोराको नाम सम्भव।
सम्भव रहेपछि असम्भव हुने कुरै भएन होइन?
असम्भव भन्ने कुरा हुँदैन नि त अब होइन।
बुढो भइएछ यार, हिजो अस्तिसम्म हामी छोराछोरी थियौँ यार, अब अहिले हामी बुढो भइसक्यौँ। मेरो पनि सिङ्गल अनि पिएचडी छ त हो, अनि 9-10 वर्षको। म अघि भनिसकेँ।
आफै सेल्फ भनिदिएको?
अँ आफै भनिसकेँ, मेरो नि एउटा पिएचडी हो, सब्जेक्ट चाहिँ बिहानी हो।
छोराको विवाह राख्न आँटेको थियो फेरि।
विमान सम्झेको त ठाउँको नाम हो, हुँदैन भनेर।
मेरो छोराको चाहिँ अनमोल।
अनमोल?
अनमोल आर्या।
हाम्रोमा अनमोल छ एकजना डान्स टिचर, त्यही छ याद आयो मलाई।
बाबुले हो।
आम्मा, कति बुढी भइसक्यो।
मेरो पनि 9 क्लासमा गयो त हौ, अनि के साह्रो भनेको। अनि तिमीहरू विदेशमा गएर धेरै पैसा कमायो, हामीहरूले छोराछोरी कमायो।
छोरासँग जाने अस्ट्रेलिया, हामी पनि अमेरिका।
तिमीहरू काम गर्न गयो,
होइन, यस्तो रहेछ।
हामीलाई चाहिँ ल्याएपछि पाल्ने टेन्सन हुँदो रहेछ कि, अब आफूहरूलाई चाहिँ पालिदिइहाल्छ भन्ने टेन्सन हुँदो रहेछ।
सही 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 यार, सही हो।
हामीलाई चाहिँ अब कसरी पुऱ्याउँ भन्ने हुँदो रहेछ नि त। त्यो उनीहरूलाई त पालिदिइहाल्छ नि भन्ने हुँदो रहेछ।
उनीहरूलाई चाहिँ
पुऱ्याइहाल्छन्, ल्याइहाल्छन् भन्ने हुँदो रहेछ क्या।
यसले के भनेको, गाई वस्तु हो र पालिहाल्छन् भन्नलाई?
घर बच्चा, घर परिवार, फ्यामिली, सासू ससुरा सबै भ्याएर अफिस गएर 5 बजे अफिसबाट घर आएर फेरि सबै समेटेर अनि सुतेर अनि गर्नलाई कति गाह्रो भयो होला हामीलाई। सजिलो थिएन नि, 2 महिनाको बच्चा छोडेर हामी काममा जान्थ्यौँ।
सरी भन यार।
2 महिनाको सुत्केरी 10 बजीदेखि 5 बजे एकैचोटि घर आएर बच्चालाई दुध खुवाइन्छ।
ओ my bad, my bad, sorry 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 Rekha, my bad.
तर बाबुको पालामा चाहिँ त्यस्तो भएन, नानीको पालामा चाहिँ मेरो त्यही भयो।
उसले स्याहार्छ अरे।
हो, अनि स्याहार्नु परेन त।
8 दिनबाट म जब गएको कि 3 महिना बिदा भयो, डेट हुने दिनबाट म बिदामा बसेको 15 दिन कट्यो कि मेरो डेट।
अब चाहिँ म
अनि भएपछि त यस्तै पाउनुभन्दा अगाडि 15 दिन
यो के हो? यो कस्तो मिठो लाग्यो मलाई, कस्तो मिठो लाग्यो।
ओइ, तिमी भेज हो?
भेज त होइन।
ए।
म त झन् के भन्छ त्यो मासु।
सानोमा ढुङ्गादेखि बाहेक, गिलोमा कुनी केदेखि बाहेक सबै
सबै खान्छन् है।
कस्तो मिठो छ अनामिका। एक दुईटा ल्याउँ है।
खाएँ त मैले, खाउ न खाऊ। उनीहरू खान्छ होला नि। लुगा
म अस्ति एक हप्ता बसेको।
चिया?
बिल टोटल सोध अनि क्युआर माग, सबले बराबरी हाल्ने।
अँ, सही कुरा गरेको।
मेरो लागि।
अँ, म नखाने यार, यो खायो भने मलाई
हेल्दी हो क्या, हेल्दी हो, खाऊ न।
ढ्याउ ढुस ढुस हुन्छ यार यो खायो भने त मलाई।
कस्तो मिठो लाग्यो मलाई त।
तातो छ यार, तातो छ। म यता दिन्छु यहाँ हाम्रो हाकिम साहबलाई।
मेरोमा त जुठो हो क्या, उनीहरूलाई दिइन चारजनालाई यो खाँदैन।
होइन, उही उही खाओस् न। ओइ, तातो छ है, तातो छ है, तातो।
म कसैको जुठो खाँदिनँ थिएँ नि त, त्यो त तँलाई थाहा भयो।
तातो छ है, तातो। अर्को नि आयो त मोमो।
भनेको त पनिरको तातो न।
ओइ, अझ अर्डर गर्नु छ कि छैन? देवीलाई भेट्न जाने हो कि नजाने हो?
म नखाने, यता यता यता, म नखाने।
मेरो त फोन आएकै भयो कि नानी रोयो होला जस्तो त।
जाउँ न अहिले सकेर जाउँ न। ओइ ज्योति, भन न एकचोटि।
सबै निकाल्नु पर्थ्यो, अधिकृतले 500 निकाल्यो।
विमलले निकाल्नु पुग्यो।
ओए विमल जाने।
अब 1000 थप्न पुग्छ।
आमामा।
व्यापारीले हजारलाई पुगेको त।
कमल कमल कमल
रिटर्न भएको पैसा सम्झनाको रिटर्न हुने भयो।
कमल साथी, कमल साथी, तिम्रो बर्थडेमा तिमीले बिल पठाउनु पर्ने थियो, यहाँनिर साथीहरूले तिर्यो है। हाम्रो लोकेन्द्र साथी, विमल साथी र सम्झना साथीले चाहिँ आजको बिल तिर्नुभयो है।
एकजना व्यापारी हो, म त होइन, बेरोजगारी हो।
अग्रवाल होइन।
बल्ल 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 20 वर्षपछि भेट्नु छ यार साथीहरू, पैसा भन्छ नि त यार।
होइन, तिमीले के भन्यौ र भनेको नि।
आमामा, बाहिर त पुरै तातो भयो त गाइस यार।
यहीँ मिठो बनाउँछ चटपटे, खाऊ न।
ल गाइस, फाइनल्ली खाजासाजा खाएर हामी बाहिर निस्किसक्यौँ। अब चाहिँ एकछिन त्यहाँ तलतिर एकजना साथी बिरामी हुनुहुन्छ अरे होइन, त्यो बिरामी साथी हेर्न जाने भन्ने कुरो भइरहेछ होइन, त्यता जान्छौँ होला।
देवी।
देवी।
कोलाई चिन्नु त लु भनिदिनु त।
ल भनिदिनु त।
नाम भन्नु त ल एक एकजनाको।
चिन्नु भएन है, चिन्नु भएन।
मेरो मात्रै नाम आउँछ होला।
जानु काका।
यो बहिनी
अनि मलाई चिन्नुभयो? मलाई चिन्नु भएन होला नि।
अनि छोरा मान्छे त चटपटे खाँदैन, त्यति आउँदैन।
त्यो पनि हो, छोरा मान्छे अमिलो पिरो अलिक कम्ती खाएर होला हो नचिन्नु भएको हो दिदीले। 20 वर्ष अगाडि 2 रुपियाँ 5 रुपियाँको खान्थेँ म, अहिले 50 रुपियाँको भइसक्यो चटपटे होइन।
साह्रै बिरामी छ अरे,
लु जाउँ न, तपाईँले अघि देवी भन्नुभयो उहाँलाई।
होइन, देवी यसको नामै बिर्सेँ।
देवी चाहिँ बिरामी।
ज्योति हो।
देवी चाहिँ बिरामी।
भन्नुभयो ज्योति हो।
लु जाउँ न, ए खाँदैन। ए सिटी पक्रेर गइहाल्नुपर्छ। कडा छिन् कडा, चन्द्रा कडा छिन्। ओए एकचोटि रोक न यार, छुट्टिने बेलामा यार।
ए यहाँ भ्लग आइरहेछ, आइज त।
अब फेरि कहिले भेट हुने हो?
खोताल्छ खोताल्छ।
हक गर यार छुट्टिने बेलामा यार। ओए रोक न यार अलिकति त यार।
यिनलाई चाहिँ खानेको उ छ।
दसैँमा भेट पनि हुँदैन होला खासै।
दसैँमा भेट्ने अब
हामी त कन्ट्याक्टमै हुन्छौँ नि त।
हामी त हुन्छौँ ऊ चाहिँ।
नारायणघाट।
ल ल देवरनी जाऊ ल। ए देवरनी भन्न आएछ के पो, देवरानी के पो, नन्द, ठ्याक्क नन्द भन्नु भाउजू गएँ ल भन्छ नि, अनि त्यहाँदेखि ल ल नन्द नन्द भन्न खोजेको देवरानी भनेपछि ल बाई।
ए अँ ल ल बाई बाई नन्द।
होइन उसलाई चाहिँ हो, उसलाई चाहिँ
हुँदैन। को को कहाँ कहाँ जाने? हामी सिधै माथि जाने हो होइन?
को को कता कता जाने?
भने
ए ज्योतिलाई चाहिँ पुऱ्याइदिइहाल त, अहिले जानु त। यिनले अघिदेखि पुऱ्याइदियो कि पुऱ्याइदियो भन्दैछ, तिमी जाने होइन माथि नै? बाई बाई ज्योति, सधैँभरि ज्योति चम्किरहनु, ज्योति चाहिँ।
आउँदैन नबिर्सिनु।
उता त भेट भइहाल्छ।
अब दसैँमा मात्रै होला भेट हुने हाम्रो।
कता हो भन त ठ्याक्कै। अब
अब उहाँबाट तेह्र धाप उहाँ ऊबाटै जानुपर्छ नि मातृका सङ्घ घरबाटै जानु।
यिनलाई एक फन्का घुमाएर गरिदिउँ न, हामी त्यसै अर्थ सिटीमा जाउँ न।
हामी सिटीमा
उहाँ भर्खर बाटोबाट गयो भने यहीँ माथिबाट नजिक
चन्द्र
उनीहरू गइहाल्छ जानेहरू।
हुन्छ है जानु। कहाँबाट भने नि?
मामा भ्लगर, बिडिएस भ्लग
उहाँ म त देखेकै छुइनँ नि त उसको त कता हो कता।
बाटो छ।
यो यसको बाटो।
होइन, सिटी छ यहाँ, हामी यतैबाट जान्छौँ कि कताबाट लान्छन् हामीलाई? सिटी छ हाम्रो।
Bye bye.
Bye bye bye.
हामी तिनजना मात्रै भइसक्यो।
अब हामी पनि बाई यता।
अब हामी पनि बाई बाई त्यति बाई।
ल गएको है, बाई बाई।
ल
ल
ल आस
ओइ देवी, मलाई तिम्रो नम्बर भनिराख त। पख है, यो छाला लगाएको घरबाट तैँले सही चोरी हिजोको घरमा दिउँसो अनि दिनभरि।
उयो रातो सानो जाऊ चन्द्र, विष्णु विष्णु विष्णु
त्यही त नि, निस्क न, हिँड न अनि।
जान्न, बाई बाई, फेरि फेरि भेटौँला है।
ल अब निस्किन्छु है, ल बाई। ओके बाई।
ल आए सबै साथीहरूलाई छोड्दै छोड्दै लास्टमा दुईजना मात्रै भयो होइन।
लास्टमा हामी दुईजना मात्रै हो।
हामीलाई चाहिँ माथि चोकमा छोडिदिनु, अनि त्यहाँदेखि पनि हामी दुईजना दुईतिर।
त्यहाँको पिप्रामा छोडिआएको छु है, गाडी चढेर जाऊ म चाहिँ पुग्छु।
ल ल गाइस, चट्टसँगले साथीभाइहरूसँग रमाइलो भेटघाट भयो होइन। 20 वर्षपछिको भेटघाट एकदमै यादगार रहने भयो। अहिले चाहिँ म अब बस चढेर घर फर्किँदैछु। ल गाइस, फाइनल्ली घर आइपुग्यो होइन। जस धेरै वर्षपछि साथीभाइहरूसँग, आफ्नो ब्याचमेटहरूसँग होइन भेटघाट भयो, रमाइलो भेटघाट भयो होइन। के अरे दुई चारजना साथीभाइहरूसँग त लगभग हाम्रो एसएलसी पछाडि भनेको लगभग 20 वर्षको अन्तरालमा 20 वर्षपछि चाहिँ भेट भयो होइन। जस खुसी लाग्यो, जे जति आउनुभयो साथीभाइहरू, रमाइलो भयो भेटघाट भनौँ न। So this was for today's vlog. See you on the next vlog. Bye bye.